यो तेस्रोचोटि कि कतिचोटि भइसक्यो शिक्षकहरू यो 1-2 वर्षको बिचमा सडकमा आएको।
अँ, अँ,
अब भनिसकेपछि सरकारले पटक पटक उनीहरूसँग सम्झौता पनि गरेको छ र उहाँका कतिपय मागहरू मलाई जायज पनि लाग्छ।
उहुँ,
जस्तो त्यहाँ काम गर्ने कर्मचारीहरूको कुराहरू छ, अब अनि शिक्षकहरूको कुरा छ र अलि अपमानित भइयो कि भन्ने कुराहरू पनि आइरहेको छ। अब कति त संविधानसँग सम्बन्धित होला।
उहुँ,
अब संविधानसँग सम्बन्धित छ भने पनि राज्यले सरकारले भन्न सक्छ कि हामी संविधान संशोधन गर्ने पक्षमा छौँ, तपाईँहरूको कुरा हामी समयमा गर्छौँ, अहिले यो गर्न सकिन्छ भन्ने भयो नि त।
हजुर। उम्, उम्,
अब शैक्षिक सत्र सुरु भएछ, हजारौँ शिक्षकहरू बाहिर छन्।
उम्,
यसै पनि हाम्रो अब बच्चाहरूले समय अनुकूल गुणस्तरीय शिक्षा पाएनन् कि भन्ने पनि अलिकति कुरा, किनभने अब सक्षम छन् प्रतिस्पर्धा गर्न, त्यो हामीलाई थाहा छ, विश्व बजारमै प्रतिस्पर्धा गर्न सक्छन्, तर पनि नेपाल छोडेर बाहिर जानुपर्ने पनि खण्ड आइराखेको छ।
उहुँ, उम्, उम्,
त्यस्तो बेलामा हामीले खास गरेर शिक्षासँग सम्बन्धित हैन यो आधारभूत तह, माध्यमिक तह र उच्च शिक्षाको बारेमा राज्यको ध्यान जानुपर्छ र समयमा नै त्यो कुराहरूमाथि छलफल गरेर अब कुनै अब सर्वदलीय हिसाबले गर्ने कुरा छ, संविधानसँग सम्बन्धित भने त्यसलाई यो यस्तो हो भनिदिनु पर्यो उहाँहरूलाई, तपाईँहरूको बारेमा हामी छलफल गर्छौँ भनेर।
उम्, उम्।
र अरू कतिपय कुराहरू चाहिँ पुरा गर्न सकिने कुरा यति वर्षमा हामी पुरा गर्छौँ, यो पुरा गर्न यति समय लाग्छ भनेपछि त उनीहरू त बुझ्ने मान्छे हुन् नि। देशको ढिकुटी।